रातारात गुण्डागर्दी शैलीमा मुनाको भूपू श्रीमान सुशीलले गरे चन्द्रेको अपहरण। चन्द्रेलाई बेपत्ता पारेर मुनालाई आफ्नो बनाउने सुशीलको चाहना के पूरा हुन्छ त? आखिर मुना हो चाहिँ कसकी, चन्द्रेकी या सुशीलकी? आउनुस् आजको यो भिडियोमा यसै विषयमा चर्चा परिचर्चा गरौँ। त्यसैले भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरी अन्तिमसम्म नछुटाइ हेर्नुहोला। बन्द अनि अन्धकार र डरलाग्दो कोठामा चन्द्रेको अपहरण गरिएको छ। यानकि मुनाको भूपू श्रीमानले आफ्नी श्रीमती पाउने आशामा चन्द्रेलाई रातारात घरबाट गायब बनाइदियो, जसको चाल मुना र उनको सम्पूर्ण परिवारले पत्तै पाएनन्। पछिल्लो समय हेर्दै जाने हो भने मुनाको र सुशीलको हिमचिम त बढेको छ, यो सँगै मुनाको मन पनि पूर्वपति सुशीलतिरै ढल्किँदै गएको छ। बिचारा सोझो केटो चन्द्रेले आफ्नी श्रीमती र जारको बारेमा यति राम्रो सोचेका थिए कि उनी चाहन्थे भूपू जोडीहरूको मिलन होस्, माया छ भने धोका नहोस्। तर आज ठिक त्यसको उल्टा भइदियो। मुखमा राम राम बगलीमा छुरा भने जसरी आफ्नै जार सुशीलले चन्द्रेको अपहरण गर्यो, जसको प्लान मुनाकी आमाले गरेको हुने आशंका गरिएको छ। यो सब आफ्नी छोरी मुनाको घरबार बिगार्नका लागि गरेको आमाको षड्यन्त्र हुन सक्छ। अहिले चाहिँ चन्द्रेको अपहरण हुनुमा सुशीललाई आरतीले पनि साथ दिएको हुन सक्छ। यति बेला सारा घर परिवार, आमा, मुना र मुकेश त्यसै गरी सन्देश पनि चन्द्रेको खोजीका लागि अघि बढेका छन्। तर सुशीलको कब्जामा रहेका हुनाले चन्द्रे अहिलेसम्म भेटिन सकेका छैनन्। दुई श्रीमानका एउटा श्रीमती भएपछि सकस सिरियल नै साँच्चै नै सकसमय बनेको छ। कानुनी रूपमा सुशीलकी श्रीमती मुना हुन्छन् भने परम्परागत र सांस्कृतिक रूपमा वैवाहिक बन्धनमा बाँधिएका हुनाले चन्द्रेकी श्रीमती मुना हो भनी समाजले स्वीकार्छ। अनि तपाईहरू चन्द्रे र मुनाको जोडीलाई स्वीकार्नुहुन्छ या सुशील र मुनाको जोडीलाई स्वीकार्नुहुन्छ? तल कमेन्टमा भन्नुहोला। यस्तै सिरियलको भीषण युद्ध बाँकी नै छ। थ्री लाइफ वान पार्टनर को होला र सुशीलको खराब नियत छिट्टै नै भण्डाफोर होस्, जसको प्रतीक्षा सम्पूर्ण दर्शकहरूमाझ ताजै रहनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद।